हेलो नमस्ते। घुमफिर नेपालको ओखलढुङ्गा घुमफिर भाग 2 मा तपाईहरु सबैलाई हाम्रो स्वागत छ। आज हामी ओखलढुङ्गाको बजारमा छौँ र यो ओखलढुङ्गाको बजारको यो चाहिँ सिद्धिचरण श्रेष्ठको ठाउँ र यो चाहिँ जुन पार्क छ सिद्धिचरण पार्क, यहाँबाट हामी आज बिहान घुमफिर सुरु गर्दैछौँ। आजको यो घुमफिरमा हामी सिद्धिचरण पार्कमा एकछिन अल्मलिएर चियासिया खाई यहाँबाट चाहिँ हामी यो गौरी टापु पाताले चाहिँ सोलुखुम्बुमा जाँदैछौँ। त्यहाँबाट एउटा चाहिँ तपाईँको गौरीशङ्करदेखि एकदमै लामो चाहिँ गौरीशङ्करदेखि कञ्चनजङ्घासम्मको हिमालयहरू चाहिँ नि हामी नजिकबाट हेर्न सक्छौँ। त्यस्तै गौरी पार्वतीले चाहिँ तपस्या गरेको ठाउँ पनि त्यहाँ हामी अवलोकन गर्न सक्छौँ भनेर हामी जाँदैछौँ। अहिले हामी चाहिँ यो ओखलढुङ्गा बजारलाई दक्षिणतिरबाट हेरेर माथि डाँडोमा रमाइलो डाँडा हेर्दैछौँ। हामी यो रमाइलो डाँडा पछ्याउँदै माथि डाँडाको रमाइलो डाँडा पछ्याउँदै हामी यो सिद्धिचरण राजमार्ग भएर चाहिँ सल्लेरी हामी जाँदैछौँ। हाम्रो यात्रा लगभग 25-30 मिनटको हुनेछ र हामी अहिले चाहिँ यो उकालोमा छौँ। हामी चाहिँ तलबाट जुन मानेभन्ज्याङको उकालो छ, यो मानेभन्ज्याङको तपाईँको चाहिँ नि हामी तल हर्कपुर सुनकोसीबाट आउँदाखेरिको जुन उकालो छ त्यो उकालोलाई पछ्याउँदै हामी चाहिँ सल्लेरीतर्फ उकालो लाग्दैछौँ। यो उकालो र घुम्ती बाटो यो सिङ्गल लेनको छ र हामी अहिले ओखलढुङ्गा जिल्लामा छौँ र हामी अगाडि बढ्दैछौँ उकालो उकालो र यसलाई मानेभन्ज्याङको उकालो भनेर पनि चिनिन्छ। त्यसकारण हामीले यसलाई मानेभन्ज्याङ उकालो ओखलढुङ्गा भनेर नाम दिएका छौँ। र हामी यहाँबाट चाहिँ माथि ओखलढुङ्गा जुन बाटोमा पर्यो यसपछि हामी सिधा उकालो लागेर चाहिँ हामी चाहिँ एभरेस्ट भ्यू धाप हुँदै यो चाहिँ हामी रमाइलो डाँडातर्फ लाग्दैछौँ। अब हामी यो रमाइलो डाँडामा एकछिन पुगेपछि हामी माथि चाहिँ नि यो यहाँबाट हामी मलुङतिर पनि जान सक्छौँ र हामी लगालग अगाडि बढिरहेका छौँ र हामी माथि देउरालीबाट चाहिँ ठाडे, अब ठाउँको नामै ठाडे छ, तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। ठाडेको उकालो निकै प्रसिद्ध छ। त्यसपछि आउँछ हाम्रो चाहिँ नि यो एभरेस्ट भ्यू, सगरमाथाको पुरै सगरमाथाको चाहिँ नि रेन्ज हामी यहाँबाट बिहानमा करिब 5-6 बजीतिर आउँदाखेरि एकदम राम्रोसित चाहिँ नि हिमाल अवलोकन गर्न सक्छौँ। र धार्मिक हिसाबले पनि यहाँ गौरी पार्वतीले तपस्या गरेको र चाहिँ नि गौरी शङ्कर महादेव, जहाँ महादेवले तपस्या गरेर पार्वतीलाई छक्क्याउनु भएको थियो र यहाँ पार्वतीले तपस्या गरेपछि महादेव, पार्वती र गणेशको यहाँ भेट भएको भन्ने किंवदन्ती छ। यसरी हामी चाहिँ अहिले ठाडेको उकालोमा छौँ र हामी एकछिनमा चाहिँ सगरमाथा भ्यू पोइन्ट पत्ताले सोलुतर्फ अगाडि बढ्दैछौँ र यो उकालोबाट हामी अगाडि बढ्ने क्रममा चाहिँ हामी अगाडि छौँ र सगरमाथा भ्यू पोइन्टबाट हामी केही सगरमाथा र अरू हिमालहरूको अवलोकन गर्नेछौँ र त्यसपछि हामी चाहिँ गौरी टापुमा पुगेर त्यहाँ चाहिँ हिमाल अवलोकन गर्दै गौरीले तपस्या गरेको ठाउँको अवलोकन गर्दै आजको यात्रा हामी समापन गर्नेछौँ। र अहिले हामी चाहिँ आइपुगेका छौँ सगरमाथा भ्यू पोइन्ट। यो उकालो सकिएको छ र हामी माथि भ्यू पोइन्टमा आएका छौँ र उतातिर पुरै तपाईँ हिमालको आकर्षक दृश्य देख्न सक्नुहुन्छ यहाँ र हामी अझै अगाडि बढ्दैछौँ। र अब हामी चाहिँ हिउँ हेर्दै धापबाट चाहिँ हिमाल हेर्दै यो दोबाटो पत्ताले र गौरी टापुको दोबाटोबाट हामी चाहिँ दायाँ लागेर गौरी टापु पुग्दैछौँ। तपाईँहरू पछ्याउनु होला है त।
यो बाटो भाइ, यो बाटो ए माथि पहिला गौरी टापु पहिला घुमेर अनि खाना खानु
माथि गौरी टापु जाने हामी।
गौरी टापु जाँदैछौँ हामी।
हस्,
गौरी टापु जाँदैछौँ। एउटा एकदम ऐतिहासिक स्थल, धार्मिक स्थल पनि हो। वैशाख 1 गते मेला लाग्छ।
वैशाख 1 गते मेला लाग्छ यहाँ।
अनि त्यस पछाडि महादेव त भौतारी मान्छे, भौतारी भगवान् महादेव भौतारेर हराएछ कता कता।
वैशाख 1 गते मेला लाग्छ।
अनि त्यो गौरी टापु त्यही भएर।
गौरीले तपस्या गरेको ठाउँ हो यो।
ए
अनि गौरी शङ्कर हिमाल ठ्याक्कै त्यसको अगाडि पर्छ।
हजुर
अनि महादेव, गणेश र अनि पार्वती भेट भएको ठाउँ यो
हजुर, ए शिव।
शिव भेट भएको ठाउँ।
अनि त्यहाँ खास चाहिँ यस्तो रहेछ कि पहिला एउटा गाईले आएर जहिले दुध दिइरहेको थियो कि,
जय शम्भु। त्यसो हजुर।
अनि अब यस्तो ठाउँमा गाईले हरायो भनेर चाहिँ गाईले त्यहाँ आएर दुध दिइरहेको थियो रहेछ। अनि पछि त्यो उत्खनन गरेर एउटा ठुलो शिला भनौँ छ, त्यसरी
अन्नपूर्ण जन्ती रहेछ।
अनि त्यो टापुबाट सिधाको हिमाल चाहिँ गौरीशङ्कर हिमाल।
मुस्ताङको आलु भनेर यहाँ हुँदैन, अब आलु खुवाउँछन् ठुल्ठुलो आलु पनि। मुस्ताङको पनि त्यस्तै हो नि आलु त, चिसोमा फल्ने भन्छ नि।
हामी सोलु देखियो होइन,
ए अघि त्यसो गरेको सोलु
नेचुरल्ली ब्युटिफुल छ, केही गर्नै परेन। मान्छेले बनाएको जस्तो गिलास हेर्नु कस्तो गिलास छ,
गुराँस फुलेको छ, फुलेको छ।
त्यही त यत्रो गुराँस हुन्छ, त्यो टिपेर त्यसको केही गर्ने भन्ने छैन कि फेरि यहाँ त्यति लिएर जान्छ।
हो त, यसको त है मस्ती अत्तर
राम्रो हुँदै आएछ 2-3 वर्षमा बाटो। यो अलिअलि भए पनि बनाउनु पहिला त अझ राम्रो हुन्थ्यो हामी आउँदाखेरि।
पहिला त साइड लाउने हो,
तल होइन, तल होइन,
तल होइन अरे भाइ।
माथि हो।
माथि? ए सरी सरी,
त्यही हो, हुन त यहीँ रोक्दा पनि हुन्छ।
साइड लाउने यहाँ आँगनमा।
हस् हस्, म यहीँ माथि गइहाल्छु नि।
यहीँ आँगनमा राखेर यतातिर पहिला जानु पर्यो।
खप्तड पनि जस्तो लाग्यो है अलिक
ए पार्किङ
हस्,
त। खप्तड एकदम ठुलो पाटन चौर छ होइन।
त्यो मन्दिर रहेछ कि।
यहाँ पनि यो पार्टी त्यही हो, महादेव पार्वती गणेश।
ए भयो भयो, माथि जानु।
यहीँसम्म हो।
माथि अहिले।
गौरी पार्क, भोले बाबा महादेव, जय शम्भु।
अब गौरी टापुमा आइसकेर हिम दृश्य अवलोकन गरेर गौरीले तपस्या गरेको ठाउँ र सबै हिमालयहरू चाहिँ नि दर्शन गरिसकेपछि आजको हाम्रो यात्रा लगभग समाप्त भएको छ। अब हामी यहाँबाट एकछिनमा ओखलढुङ्गा फर्किने तर्खरमा छौँ र जाँदा जाँदै तपाईहरुलाई केही हिमालयका दृश्यहरू छोड्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। र हाम्रो आजको यो छोटो भिडियो कस्तो लाग्यो? राम्रो लागेको भएदेखि चाहिँ सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र हामीलाई पछ्याउनुहोला, अर्थात् सब्सक्राइब पनि गर्नुहोला। र यति भन्दै हामी फेरि फेरि भेटौँला।